एसईई परीक्षा 2080 लाई लक्षित गरी राष्ट्रिय परीक्षा बोर्डबाट विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेर प्रकाशित गरिएका तीनवटा मोडल सेट्ससँग सम्बन्धित रहेर ती मोडल सेट अन्तर्गत ग्रुप एमा रहेका मल्टिपल चोइस क्वेसन र ती क्वेसनहरूको एन्सरसहित आजको भिडियोमा म उपस्थित भइसकेको छु। यसै क्रममा पहिलो क्वेसन रहेको छ, म मोडल सेट ए अन्तर्गतका प्रश्नहरू छलफल गर्न गइरहेको छु र यहाँनिर केही इन्स्ट्रक्सनहरू छ। हाम्रो क्वेसनको प्याटर्न अनुसार यो कुराहरू चाहिँ हामीलाई दिएको हुन्छ। ग्रुप एमा छ मल्टिपल चोइस क्वेसन्सहरू र विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, पक्कै पनि ग्रुप एमा विभिन्न 10वटा मल्टिपल चोइस क्वेसनहरू हुन्छन्। र एक नम्बरमा तलका प्रश्नको सबभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस् भन्ने हो। हामीलाई क्वेसन हुन्छ र अप्सन पनि दिएको हुन्छ। Write the best alternative of the following question in the answer sheet. Answer सिटमा हामीले लेख्ने हो। यसै क्रममा पहिलो क्वेसन रहेको छ ए नम्बरमा, कम्प्युटर मेमोरीको सबभन्दा सानो एकाइ कुन हो? Which is the smallest unit of computer memory? र मल्टिपल चोइस अन्तर्गतका क्वेसनहरूमा विभिन्न चारवटा अप्सनहरू दिएको हुन्छ। हामीलाई दिएको छ किलोबाइट, मेगाबाइट, बिट र जिगाबाइट। यसको एन्सर के हो भनेर पत्ता लगाउनु अघि मैले यहाँनिर चाहिँ एउटा टेबल प्रस्तुत गर्न चाहेँ, जसमा 1 बिट भनेको बाइनरी नम्बर 0 अथवा 1 लाई 1 बिट भनिन्छ। 4 बिट भएपछि 1 nibble, 8 bits 1 byte, 1024 byte 1 kilobyte, 1024 kilobyte 1 megabyte, 1024 megabyte 1 gigabyte, त्यस्तै गरी 1024 gigabyte 1 terabyte। पक्कै पनि तपाईँहरूले यसको करेक्ट एन्सर के होला भनेर थाहा पाइसक्नु भएको छ होला। दिएको मध्ये सबभन्दा सानो एकाइ बिट रहेको छ, त्यसैले यो प्रश्नको करेक्ट एन्सर थर्ड I भयो। त्यस्तै गरी बी नम्बरको प्रश्न रहेको छ, सल्लोलाई किन सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो? Why is pines kept in sub division gymnosperm भनेर सोधेको छ। र अप्सन यसमा सियो आकारको पातहरू हुन्छन्, it has needle shaped leaves, यसमा बिउहरू नाङ्गा हुन्छन्, it has naked seeds, यसमा क्लोरोफिल हुन्छ, it has chlorophyll, यसमा फलको सट्टा कोनहरू हुन्छन् भनेर it has cones instead of fruit भनेर दिएको छ। यो लास्टको रङ भइहाल्यो। यसमा फुलको सट्टा भनेको भए यो मिल्ने थियो, यो पनि भएन। क्लोरोफिल भनेको सबै बिरुवाहरू चाहिँ क्लोरोफिल भएका हुन्छन्, यिनीहरू फोटोसिन्थेसिस प्रोसेसबाट आफ्नो खाना आफै बनाउन सक्ने हुन्छन्। यो पनि जिम्नोस्पर्मको लागि मात्रै हुने कुरा भएन। र यसमा बिउहरू नाङ्गा हुन्छन् हो। र नेकेड सिड भन्ने अप्सन जिम्नोस्पर्म अन्तर्गत रहेको मेन क्यारेक्टर हो, त्यसैले गर्दा यसको करेक्ट एन्सर सेकेन्ड I भयो। त्यस्तै गरी क्वेसन नम्बर सी रहेको छ, क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहका जीवहरू नजिकको सम्बन्ध भएका हुन्छन् भन्ने छ। Which of the following group of organism are closely related on the basis of evolution? र हामीलाई अप्सन दिएको छ पोरिफेरा, एनेलिडा र कर्डाटा। त्यस्तै गरी अर्को अप्सन रहेको छ Porifera Arthropoda Chordata, Coelenterata Arthropoda Chordata र प्ल्याटिहेल्मिन्थिस, नेमाथेल्मिन्थिस र एनेलिडा। यो बुझ्नको लागि पहिला हामीले फाइलमहरूको अर्डर जान्नुपर्ने हुन्छ। जस्तै फाइलमहरूको अर्डर यस प्रकार रहेको छ, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र कर्डाटा। अब यहाँनिर हेर्नुहोस् कुन अप्सनसँग मिल्दोजुल्दो अर्गानिजम्सहरू सँगै रहेका छन्। पक्कै पनि आइभीमा रहेको प्लाटिहेल्मिन्थिस, नेमाथेल्मिन्थिस र Annelida, they are closely related भयो, त्यसैले गर्दा यसको करेक्ट एन्सर आइभी नम्बर भयो। त्यस्तै गरी क्वेसन नम्बर डी रहेको छ, समुद्री सतह वृद्धि हुनाको मुख्य कारण के हो? What is the main cause of increasing the level of ocean? र यसको अप्सन रहेको छ वन जङ्गलको विनाश, डिफरेस्टेसन, अतिवृष्टि, हेभी रेनफल, बाढी पहिरो फ्लड एन्ड ल्यान्डस्लाइड र पृथ्वीको तापक्रम बढ्नु increase in the temperature of the earth। समुद्रको सतह वृद्धि हुनाको कारण पृथ्वीको तापक्रम बढ्नु हो increase in the temperature of the earth, किनकि पृथ्वीको तापक्रम बढ्नाले माउन्टेन रिजनमा रहेको जुन हिउँ छ त्यो हिउँ पग्लिन्छ, पग्लेपछि त्यो चाहिँ नदीको माध्यमबाट समुद्रमा जान्छ, जसले गर्दा समुद्रको सतह वृद्धि हुन्छ। त्यसैले यसको करेक्ट एन्सर आइभी नम्बर रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ यी नम्बरमा, पृथ्वीमा 50 केजी बोक्न सक्ने व्यक्तिले चन्द्रमा कति केजी बोक्न सक्छ? पृथ्वीको सतहमा जीको मान 9.8 meter per square second र चन्द्रमाको सतहमा जीको मान पृथ्वीको भन्दा 6 गुणा कम छ। Calculate the mass that a person can lift on moon. If he can lift a mass of 50 kg on the earth, the value of G on the surface of the earth is 9.8 meter per square second and that of moon is 6 times less. चन्द्रमामा acceleration due to ग्राभिटीको value 6 गुणा कम छ, त्यसैले गर्दा त्यहाँनिर वस्तुको तौल कम हुन्छ। त्यसैले यहाँ 50 केजी बोक्न सक्ने मान्छेले वस्तुको तौल कम हुने हुँदा कति गुणा कम हुन्छ? 6 टाइम्स लेस भएको हुनाले उहाँ 6 गुणा बढी बोक्न सक्छ। 50 इन्टु 6, 6 गुणा कम हुनाले 6 गुणा बढी बोक्न सक्छ। 6 5 जा 30, 300 केजी भयो। तर हाम्रो चाहिँ ठ्याक्कै यहाँनिर 300 केजी भन्ने अप्सन छैन, त्यसैले हामी मिल्दोजुल्दो हेर्न पर्यो। सेकेन्ड I नम्बरको अप्सन यसमा चाहिँ मिल्ने भयो। त्यसै गरी अर्को प्रश्न लिएको छु मैले क्वेसन नम्बर एफमा, एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल, चाप र बल, क्षेत्रफल A1 A2, चाप P1 P2 र बल F1 F2 भए पास्कलको नियम अनुसार तलका मध्ये कुन सम्बन्ध सही छ भनेको छ। Large piston A and small piston B of a hydraulic lift have their cross sectional area, pressure and force weight are A1 A2, P1 P2 and F1 F2 respectively. Then which of the following relation is correct भनेको छ। अब यहाँनिर हामीलाई अप्सन दिएको छ, हेर्नुहोस् त के के दिएको छ option. P1 is greater than P2। पास्कलको नियम अनुसार प्रेसर is equally transmitted भनेपछि P1 र P2 के हुनुपर्छ? सधैँ बराबर हुनुपर्छ। प्रेसर के हुनुपर्छ ल भन्नुहोस् त? बराबर हुनुपर्छ। प्रेसर is equally transmitted भनेपछि यो बिग्रियो। नम्बर टूमा A1 is less than A2 भनेको छ, तर यहाँनिर ठुलो पिस्टन ए छ, सानो पिस्टन बी छ, त्यसैले गर्दा A1 greater छ, एरिया ठुलो पिस्टनको धेरै हुन्छ, सानो पिस्टनको थोरै हुन्छ। यो रिलेसन यहाँनिर पनि उल्टो छ। त्यस्तै गरी थर्ड नम्बरमा छ F1 is greater than F2 र फोर्थ नम्बरमा छ F1 is less than F2। अब हेर्नुहोस् यहाँनिर मैले लेखेको छु पास्कल ल अनुसार प्रेसर के हुनुपर्छ? इक्वली ट्रान्समिट हुनुपर्छ। त्यसैले F1 upon A1, pressure निकाल्ने फर्मुला F1 upon A1 भयो, F2 upon A2 भयो। अब यहाँनिर हेर्नुहोस् त, पिस्टन ए ठुलो छ, ठुलो भएको हुनाले यसको फोर्स पनि के हुन्छ? धेरै फोर्स त्यहाँबाट चाहिँ निस्किन्छ, त्यसैले गरी F1 धेरै हुन्छ। यसको अर्थ अप्सन थर्ड I right भयो। त्यस्तै गरी जी नम्बरको प्रश्न रहेको छ, सँगैको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु, यहाँनिर चित्र पनि दिएको छ, ल हेर्नुहोस् त लेन्स, यो कुन लेन्स हो नि हेर्नुहोस् त, यस्तो खाले छ यो चाहिँ कन्भेक्स लेन्स, यसो बनाउँदाखेरि भी जस्तो आउँछ नि यो सेप, यो भेक्स लेन्स, कन्भेक्स। आकृतिका विशेषताहरू छुट्याउनुहोस्। Identify the characteristics of the image of the object XY kept in front of the lens as shown in the given figure. र यहाँनिर विभिन्न चारवटा अप्सन दिएको छ, चारवटा अप्सन छ। अब पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले रे डायग्राम पढिसक्नु भएको छ। अब दुईटा रे पठाइन्छ हामीले, एउटाले ray parallel to the principal axis जान्छ, यो फोकस, यो कन्भर्जिङ लेन्स हो, त्यही भएर फोकसबाट जान्छ। अब अर्को रे अफ लाइट अप्टिकल सेन्टरबाट जान्छ, नभाङ्गिकन सिधा जान्छ र यो दुईटा रेहरू एक आपसमा 2F भन्दा पछाडि काटिन्छ, अथवा तपाईँहरूले बुझ्नको लागि 2F मा राखियो भने ठ्याक्कै कहाँ काटिन्छ नि, 2F मा काटिन्छ भनेर बुझ्नुहोस्। 2F भन्दा पछाडि राख्दा 2F भन्दा पछाडि राखे बन्छ। अब यो लेन्सको पछाडि बनेको इमेज रियल हो, यो दुईटा बिग्रिहाल्यो, यो पनि बिग्रियो, भर्चुअल दिएको छ, यो पनि बिग्रियो, भर्चुअल दिएको छ। अब बी र सेकेन्ड I र आइबीमा हामीले छुट्याउनु पर्नेछ। अब्जेक्ट माथि फर्केको छ, इमेज तल फर्क्यो भनेपछि इन्भर्टेड भइहाल्यो। यो इरेक्ट पनि बिग्रियो, इरेक्ट भनेको ठाडो हुनुपर्ने, त्यहाँ उल्टो छ भनेपछि यसको करेक्ट एन्सर आइभी नम्बरको भयो। करेक्टको क्वेसन लिएको छु मैले, क्वेसन नम्बर एच, हब्बलको नियमले तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ भन्ने क्वेसन रहेको छ। Which of the following is proved by Hubble's law भनेको छ। हेर्नुहोस् है त, अब ब्रह्माण्ड खुम्चिरहेको छ, युनिभर्स is contracting, ब्रह्माण्ड फैलिरहेको छ, युनिभर्स is expanding, ब्रह्माण्ड जस्ताको त्यस्तै छ, युनिभर्स रिमेन्स सेम, र ग्यालेक्सीहरू नजिक भइरहेका छन् भन्ने, galaxies appear to be closer। अब तपाईँहरूलाई थाहा छ होला हब्बलले के भन्छ भन्दाखेरि galaxies are moving away to each other, एक अर्काबाट के हुँदैछन्, टाढा हुँदैछन्, जसले गर्दा युनिभर्स is expanding हो, यो ब्रह्माण्ड फैलिरहेको छ भनेर चाहिँ हब्बलको निष्कर्ष रहेको छ। यसको करेक्ट एन्सर सेकेन्ड I. त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो? Which one is double displacement reaction from the following भनेको छ। ल हेर्नुहोस्, एक नम्बरमा यहाँ हेर्नुहोस् त, यहाँ यक्स प्लस वाइजेड, यक्सले वाइसँग प्रतिक्रिया गर्यो, जेड चाहिँ छुट्टिएर गयो, यहाँ के भयो, जेड एक्लै गयो, त्यही भएर यो के भयो, सिङ्गल डिस्प्लेसमेन्ट भयो, आईको सिङ्गल डिस्प्लेसमेन्ट। सेकेन्ड I हेर्नुहोस्, यक्स प्लस why, x Y दुईटाबाट एउटा बन्यो, यो चाहिँ के भयो भन्नुहोस् त, कम्बिनेसन, यो चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट भयो, यो चाहिँ कम्बिनेसन रियाक्सन भयो। Third I number X Y Z two एउटाबाट छुट्टिएर तिनवटा बन्यो, यो के भन्नु भन्नुहोस् त, डिकम्पोजिसन रियाक्सन भयो, डिकम्पोजिसन रियाक्सन भयो। र अर्को लास्ट रहेछ यक्स why plus एबीलाई हेर्नुहोस्, यक्सले बीसँग रियाक्सन गर्यो, एउटा भयो, अनि वाइले यससँग रियाक्सन गर्यो, दुईटा भयो। भनेपछि डबल डिस्प्लेसमेन्ट कुन भयो ल भन्नुहोस् त, आइभी नम्बरको अप्सन डबल डिस्प्लेसमेन्टको इक्जाम्पल भयो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एउटा कथन र दुईवटा तर्क दिएको छ। A statement and two arguments are given below. यस प्रकार छ हेर्नुहोस् त, डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ, Detergent is called soapless soap, यो हामीलाई थाहा छ है। तर्क एक, यसले साबुन जस्तै वस्तु सफा गर्छ र रासायनिक प्रकृति भने फरक छ। डिटर्जेन्ट सोपलेस सोप हो नि, हो, साबुन जस्तै वस्तु सफा गर्छ र रासायनिक प्रकृति भने फरक छ, ठिक छ, यो पनि मिलिरहेछ। तर्क दुई, साबुन जस्तै यसले पनि कडा पानीमा फिँज दिँदैन, यो चाहिँ के भने रङ भयो। भनेपछि डिटर्जेन्ट सोपलेस सोप हो, हामीलाई थाहा छ यो। अनि अर्को चाहिँ यो रासायनिक प्रकृति फरक भन्ने कुरा चाहिँ मिल्यो। भनेपछि यो कथन र तर्क एक मिलेको छ, तर तर्क दुई रङ छ। अब यहाँनिर अप्सन दिएको छ, ल हेर्नुहोस् कुन कुन ठिक छ अरे, कथन र तर्क एक सही तर तर्क दुई गलत भनेको यो थर्ड I नम्बरमा छ, त्यसैले यसको करेक्ट एन्सर थर्ड I भयो। हामीले यसरी चाहिँ पहिला कुन ठिक र कुन बेठिक छ आइडेन्टिफाई गर्ने र त्यसले गर्दा सहिलो हुन्छ, किनभने सोपलेस सोप भनिन्छ, थाहा छ हामीलाई, साबुनले जस्तै सफा गर्छ, रासायनिक प्रकृति फरक छ, त्यही भएर यसलाई सोपलेस सोप भनेको पनि भनिन्छ हामीले। डिटर्जेन्ट हार्ड वाटरमा पनि, कडा पानीमा पनि के गर्न सक्छ, डिटर्जेन्ट इजिली डिजल्भ हुन सक्छ, घुल्न सक्छ र यसले के गर्न सक्छ, फिज दिन सक्छ, ल्यादर दिन सक्छ है। हार्ड वाटरमा पनि डिटर्जेन्ट चाहिँ सहिलेसँग के हुन सक्छ, घुल्न सक्छ। यो चाहिँ तपाईँहरूले जान्नु पर्यो। त्यही गरी अबको क्रममा मोडल सेट बी अन्तर्गतका मल्टिपल चोइस क्वेसनहरू र ती क्वेसनहरूको एन्सर हामी छलफल गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ सुरुमा गिभन इन्स्ट्रक्सन भयो जुन हामीलाई क्वेसन पेपरमा दिएको हुन्छ। ग्रुप एमा मल्टिपल चोइस क्वेसनहरू हुन्छन् र हाम्रो क्वेसन पेपरमा 10वटा मल्टिपल चोइस क्वेसन हुन्छन् र हामीले ती क्वेसनहरूको बेस्ट अल्टरनेटिभ कुन हो त्यसलाई हामीले एन्सर सिटमा लेख्नुपर्ने हुन्छ भन्ने कुरा भयो। र ए नम्बरमा प्रश्न रहेको छ, तलका मध्ये रिसिभरको कार्य कुन हो? Which of the following is the function of receiver भन्ने क्वेसन रहेको छ। अब यहाँ एन्सरहरू के दिएको छ हेर्नुहोस् त, अप्सनहरू। अप्सन दिएको छ, प्राप्त गरेको सिग्नललाई चाहेको रूपमा परिवर्तन गर्नु, to convert received signal into desired form, च्यानलबाट digital signal प्राप्त गर्नु, To receive digital signal from channel, स्रोतबाट एनालग सिग्नल प्राप्त गर्नु, to receive analog signal from source encoder र सोर्स सिग्नल प्राप्त गर्नु अथवा to receive signal from source encoder। र यो मध्ये रिसिभरको काम प्राप्त गरेको सिग्नललाई चाहेको रूपमा परिवर्तन गर्नु हो, to convert receive signal into desired form। र यसको बेस्ट अल्टरनेटिभ अथवा मिल्ने एन्सर भनेको आई नम्बरको भयो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, मस र उनिउ दुवै ओसिलो र छाया परेको ठाउँमा पाउनुको कारण के हो? Why are mosses and ferns both found in moist and shady places? प्रकाश संश्लेषणका लागि सौर्य प्रकाश चाहिँदैन, do not need sunlight for photosynthesis। कम तापक्रममा बाँच्न सक्छन्, survive only at low temperature। अप्सनहरू ध्यान दिएर हेर्नुहोला। अप्सनहरू पोषणको लागि सूक्ष्म जीवहरूमा निर्भर गर्दछन्, depend on micro organism for nutrition। र गर्भाधानको लागि पानी चाहिन्छ, रिक्वायर वाटर फर फर्टिलाइजेसन। यसको करेक्ट अप्सन रहेको छ आइभी, गर्भाधानको लागि पानी चाहिन्छ, रिक्वायर वाटर फर फर्टिलाइजेसन। र those plants which are found in land and required water अथवा need water for fertilization, they are called amphibian plant पनि भनिन्छ। यिनीहरू चाहिँ ओसिलो र छाया परेको ठाउँमा पाउनुको कारण यिनीहरूलाई चाहिँ फर्टिलाइजेसनको लागि के चाहिन्छ? वाटर चाहिन्छ, त्यसैले हो। त्यस्तै गरी अर्को क्वेसन छ, समिराले प्रयोगशालामा जीवहरूको स्पेसिमेन अवलोकन गर्दा दुवै जीवहरू लामो र बेलनाकार पाइन्। उनले जीव एकको शरीर खण्ड खण्ड परेको हो, यहाँनिर छ अब क्यारेक्टर, शरीर खण्ड खण्ड परेको र जीव बीको शरीर खण्ड नपरेको पाइन्। खण्ड खण्ड परेको छ, लामो र बेलनाकार छ। त्यसपछि एउटा चाहिँ खण्ड परेको छैन तर लामो र बेलनाकार छ। माथिका विशेषता अध्ययन गरी उक्त जीवहरू सम्बन्धी तलका मध्ये कुन कथन सही छ लेख्नुहोस्। When Samira observed specimen in the laboratory, she found that both the organism were long and cylindrical. She also found that organism A has cylindrical segmented body. यो इम्पोर्टेन्ट छ। र organism B has not segmented body. By studying the above characteristics, which statement is true for this organism? अब यहाँनिर अर्गानिजमहरू दिएको छ, कुन ठिक छ भनेर हामीले चाहिँ भन्नुपर्ने छ। जीव ए डिप्लोब्लास्टिक हो भने जीव बी ट्रिप्लोब्लास्टिक हो। डिप्लोब्लास्टिक भनेको टु लेयर अफ मेम्ब्रेन र ट्रिप्लोब्लास्टिक भनेको थ्री लेयर अफ मेम्ब्रेन हो। पोरिफेरा सिलेन्ट्रेटा डिप्लोब्लास्टिक हुन् भने पछाडिका सबै जीवहरू ट्रिप्लोब्लास्टिक हुन्। जीव ए ट्रिप्लोब्लास्टिक हो भने जीव बी डिप्लोब्लास्टिक हो। जीव एमा रक्त सञ्चार प्रणाली हुन्छ भने जीव बीमा हुँदैन। Organism A has well developed circulatory system, whereas organism B has no circulatory system. जीव एमा रक्त सञ्चार प्रणाली हुँदैन भने जीव बीमा हुन्छ। Organism A has no circulatory system, whereas B has well developed circulatory system भनेको छ। र यी क्यारेक्टरलाई अध्ययन गर्दाखेरि हामीले थर्ड I option correct भनेर भन्न सकिन्छ। Organism A has well developed circulatory system, शरीर खण्ड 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 परेको छ भन्ने छ। यसमा चाहिँ वेल डेभलप सर्कुलेटरी सिस्टम र नपरेकोवाला चाहिँ के हुन्छ, लङ एन्ड सिलिन्ड्रिकल छ, त्यसमा चाहिँ सर्कुलेटरी सिस्टम डेभलप भएको हुँदैन। थर्ड I नम्बरको अप्सन करेक्ट भयो। त्यस्तै म अगाडि बढ्न चाहेँ, तलका मध्ये कुन समूह लोपन्मुख जनावरको समूह हो भनेको छ। Which of the following group is a group of endangered animal? Endanger भनेको लोप हुन लागेको animal. Black buck, wild yak, one horn rhinoceros, brown bear, Bengal tiger, jackal, red panda, pygmy hog, deer, त्यस्तै गरी snow leopard, Asiatic wild elephant र हर्स भनेको छ। यसो हेर्दाखेरि यहाँनिर कुन चाहिँ इन्डेन्जर स्पेसिस हुन् हो अरे? कृष्णसार, जङ्गली याक र एकसिङ्गे गैँडा, ब्ल्याक बक, वाइल्ड याक र वान हर्न राइनोसर्स। यो चाहिँ अप्सन I number भयो। एकसिङ्गे गैँडा पनि लोप हुन लागेको हो। जङ्गली याक र कृष्णसार यो चाहिँ लोप हुन लागेका जनावरहरू हुन्, इन्डेन्जर स्पेसिसहरू हुन्, एनिमलहरू हुन्। त्यस्तै अर्को क्वेसन रहेको छ, हेर्नुहोस् त, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान जी छ। यदि पृथ्वीको पिण्ड र अर्धव्यास दुवैलाई आधा आधा गरियो भने ल हेर्नुहोस्, अब यसको अप्सन छ G, 2G, 3G, 4G भन्ने छ। भनेपछि acceleration due to gravity G निकाल्ने फर्मुला के हो ल भन्नुहोस् त। जी निकाल्ने फर्मुला हो जिएम अपन के हो ल भन्नुहोस्, जिएम अपन are square हो। अब हामीले मासलाई पनि आधा गर्ने हो र रेडियसलाई पनि के गर्ने हो, आधा गर्ने हो। जी जी नै भयो। मासलाई आधा गर्दाखेरि के हुन्छ ल भन्नुहोस् त, एम बाई टू हुन्छ अपन रेडियसलाई आधा गर्ने भनेको आर, आरलाई के गर्नु पर्यो, आर अपन टूको के हुन्छ नि स्क्वायर हुने भयो। यहाँसम्म पक्कै पनि बुझ्नु भएको छ होला, मैले मासलाई र रेडियसलाई आधा गरेको छु। यो भनेको जिएम अपन टू भयो, जिएम अपन टू भयो माथि न्युमिनेटरमा, डिनोमिनेटरमा आर स्क्वायर अपन टूको स्क्वायर भनेको फोर भयो, आर स्क्वायर अपन फोर भयो। अब यो डिनोमिनेटरको फोर, डिनोमिनेटरको डिनोमिनेटर भएकोलाई न्युमिनेटरमा जान्छ, फोर जिएम अपन यो टू भनेको न्युमिनेटरको डिनोमिनेटर भनेकोले डिनोमिनेटरमा जान्छ, two R square, two two जा फोर भयो। भनेपछि यो जिएम अपन आर स्क्वायर भनेको त जी नै हो, यो भनेको टू जी भयो। अब मैले चाहिँ यो चेन्ज गरिसकेपछिको जीलाई जी प्राइम भन्ने भने टू जी भनेपछि सेकेन्ड I नम्बरको अप्सन यसमा मिल्दो अप्सन भयो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म कुनै समस्या छैन होला जस्तो लाग्छ मलाई। अर्को प्रश्न रहेको छ, चित्रमा दिएको उपकरण, चित्रमा देखाइएको उपकरण कुन सिद्धान्तमा आधारित छ? On which principle given instrument based on. पक्कै पनि यो के हो तपाईँहरूलाई थाहा छ होला, यो चाहिँ हाइड्रोलिक मेसिन हो। पास्कल्सको नियम, आर्किमिडिसको सिद्धान्त, आर्किमिडिस प्रिन्सिपल, गुरुत्वाकर्षणको नियम र न्युटनको नियम भनेको छ। यो चित्र देख्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ पास्कल नियमसँग सम्बन्धित भन्ने थाहा भइहाल्छ। यो हाइड्रोलिक लिफ्ट हो। अप्सन I यसको करेक्ट भयो, पास्कल्स ल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सोनीले प्रिज्मबाट हुने प्रकाशको विच्छेदनका क्रममा देखिने बैजनी, निलो, पहेँलो, रातो रङका प्रकाशका किरणहरूको प्रिज्मभित्रका वेगलाई इभी, इबी, इवाई, इआर नामाकरण गरिन्। उनले ती रङका वेगहरूको क्रम मिलाउँदा कुन क्रम सही छ भनेको छ। Sony name the speed of violet, blue, yellow र red color beam using dispersion of light in prism as EV, EB, EY and ER respectively भन्यो। Which is the correct order of speed made by her भनेको छ। अब यसमा रेडभन्दा येलो, येलोभन्दा चाहिँ ब्लू, ब्लूभन्दा यो भयो। यो चारवटा अप्सन दिएको छ। हामीलाई के थाहा छ भने एउटा प्रिज्मबाट एउटा व्हाइट कलरलाई हामीले चाहिँ यहाँबाट डिस्पर्सन गरियो भने यो विभिन्न सातवटा कलरमा के हुन्छ नि डिस्पर्स हुन्छ, छुट्टिन्छ भन्ने चाहिँ हामीले पढिसकेको कुरा हो। यसको चाहिँ प्याटर्न के हुन्छ अरे भिआइबिजिवाइओआर चार, यो VIB indigo blue green VIBG Y yellow orange र रेड। र यसमा चाहिँ मिल्ने कुन छ भन्दाखेरि अब भायोलेटबाट हेर्ने हो के अरे, अब यसमा चाहिँ सेकेन्ड आईमा चाहिँ सबभन्दा धेरै भायोलेटको भन्दा ब्लूको, ब्लूभन्दा येलो, येलोभन्दा रेड हो, यो जान्नु पर्यो तपाईँहरूले है। सेकेन्ड I नम्बरको अप्सन चाहिँ ठिक छ। स्पिड धेरै छ र स्पिड धेरै छ भनेपछि जाने भइहाल्यो है। स्पिड धेरै छ भनेको छ, त्यही भएर सेकेन्ड I नम्बरको अप्सन करेक्ट अप्सन भयो। त्यस्तै गरी अर्को प्रश्नमा म जान चाहेँ। अर्को प्रश्न यस प्रकार रहेको छ, कुन अवस्थामा समतल ब्रह्माण्डको परिकल्पना गर्न सकिन्छ? Under what condition can flat universe be hypothesized भनेको छ। हाइपोथेसाइज भनेको हाइपोथेसिस कुन अवस्थामा हामीले परिकल्पना गर्न सकिन्छ, हाइपोथेसिस दिएको छ भनेको छ। औसत घनत्व र चरम घनत्व बराबर भएको अवस्थामा, औसत घनत्व चरम घनत्वभन्दा कम भएको अवस्थामा हो। अब हेर्नुहोस् यहाँनिर अप्सन हो अरे बराबर भएको अवस्थामा फ्ल्याट युनिभर्सको कुरा छ।
अब average density is less than critical density भन्यो भने ओपन युनिभर्स, यो जान्नु होला। Average density is greater than critical density भन्यो भने क्लोज युनिभर्स। र यो अब अप्सन त यो तुलना गर्नै नसक्ने भन्ने कुरा भएन, यो तिनवटा तपाईँहरूले जान्नु होला। Average density is equal to critical density, flat universe. Average density is less than critical density, open universe. Average density is greater than critical density, close universe. यो तिनवटा तपाईँहरूले जसरी जान्नु होला र यसको करेक्ट अप्सन चाहिँ अप्सन I रह्यो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दिएको समीकरणमा यक्स के हो? What is X in the given chemical equation भनेको छ। NaOH plus x. अब यहाँ NaCl भनेको साल्ट, NaCl भनेको साल्ट हो, H2O भनेको वाटर हो, H2O भनेको वाटर हो, NaOH भनेको मेटलको हाइड्रोक्साइड बेस हो। अब बेससँग के रियाक्सन गर्नुपर्छ साल्ट र वाटर बन्न? पक्कै पनि तपाईँहरूलाई थाहा छ, यो बेस हो। बेससँग के रियाक्सन गर्यो भने एसिड रियाक्सन गर्यो भने साल्ट र वाटर बन्छ। त्यति कुरा जाने त भइहाल्यो। NaH मिलेन, Cl2 मिलेन, HCl acid हो, बेस र एसिड रियाक्सन गर्यो, नत्र यहाँ Cl छ, यहाँ Cl छ, यो हेर्न पनि मिल्यो हैन। एसिड प्लस बेस रियाक्सन भयो भने साल्ट एन्ड वाटर बन्छ। त न्युट्रलाइजेसन रियाक्सनको इक्जाम्पल पनि हो। एन्सर थर्ड I नम्बरको भयो। पक्कै पनि यसमा समस्या छैन होला तपाईँहरूलाई। ल अब जे नम्बरको प्रश्न रहेको छ, कार्बनिक पदार्थहरू जस्तै खेर गएको खाद्य पदार्थ, मानिस र जनावरहरूको मलमूत्र, फोहोर आदि जल प्रदूषणका मुख्य स्रोतहरू हुन्। पानीमा हुने अत्यधिक कार्बनिक पदार्थहरूले जलीय जीवहरूलाई हानि पुर्याउने कारण तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् है, Organic matter is considered as the major source of water pollution caused by wastage of food, animal and human excreta, garbage, etcetera. Which of the following is threat to aquatic life due to the excess of organic matter in water? अब के के दिएको छ अप्सन हेर्नुहोस् त। जलीय जीवहरूलाई ठाउँको अभाव हुनु, the lack of space available to aquatic life, फोहोर जाँदैमा ठाउँको अभाव हुन्छ भन्ने कुरा चाहिँ अलिक मिल्दैन होला। सूक्ष्म जीवहरूले कुहिने कार्बनिक पदार्थहरूबाट अक्सिजन उपभोग गर्ने भएकोले micro organism consume dissolve oxygen to decompose organic matter. सानो जनावरहरूले कार्बनिक पदार्थहरूलाई खानाले organic matter is swallowed by small animal. अब खाने भएको हुनाले त के हुन्थ्यो र, त्यो त परेन। कार्बनिक पदार्थ कुहिँदा पानीको तापक्रम बढ्नाले यो पनि होइन होला है। भनेपछि अप्सन कुन मिल्यो? सेकेन्ड I नम्बरको अप्सन बन्यो। कुहिने कार्बनिक पदार्थबाट अक्सिजन उपभोग गर्ने भएकोले micro organism consume dissolve oxygen to decompose organic matter. Organic म्याटरहरूबाटै उनीहरूले के गर्ने, अक्सिजन चाहिँ के गर्छन् नि, कन्ज्युम गर्ने भएको हुनाले भन्ने यसको अप्सन मिल्यो। सेकेन्ड I नम्बरको अप्सन चाहिँ करेक्ट लगाइदिनु होला। अबको क्रममा मोडल सेट सी अन्तर्गतका मल्टिपल चोइस क्वेसन र ती क्वेसनहरूको एन्सर यहाँ प्रस्तुत गर्न चाहन्छु। र यो माथि दिएको इन्स्ट्रक्सनको बारेमा मैले अघिल्लो सेट ए र सेट बीको कुरामा भनिसकेको छु। र पहिलो क्वेसन रहेको छ यस प्रकार रहेको छ, तलका मध्ये कुनले एनालग सिग्नलको प्रतिनिधित्व गर्दछ भनेको छ। Which of the following represent analog signal भनेको छ क्वेसन। अप्सन छ इन्फ्रारेड रे थर्मिटर, यो चाहिँ डिजिटल सिग्नल को इक्जाम्पल हो, डिजिटल सिग्नल उत्पादन गर्छ। कम्प्युटर डिजिटल सिग्नल अन्तर्गत, स्मार्ट वाच स्मार्ट घडी डिजिटल सिग्नल र सर्ट वेभ रेडियो भनेको छ। यो सर्ट वेभ रेडियो चाहिँ एनालग सिग्नलसँग सम्बन्धित छ, त्यसैले यसको करेक्ट एन्सर आइबी भयो। त्यस्तै गरी क्वेसन नम्बर 2 रहेको छ बीमा, शङ्खे किरालाई किन मोलस्का फाइलममा राखिन्छ? Why is snail kept in Mollusca phylum? अब यसको अप्सनहरू दिएको छ, शरीर टाउको, भिसरेल मास, मांसपेशीयुक्त खुट्टा, मेन्टलमा विभाजित हुन्छन्। Body is divided into head, visceral mass, muscular foot and mantle. Mollusca भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ हो, यो भिसरल मास भन्ने यो चाहिँ यसको मेन क्यारेक्टरमा पर्छ है, भिसरल मास। त्यस्तै गरी locomotion shows with the help of tube feet, tube फिटको सहायताले चाल देखाउँछ भने चाहिँ यो चाहिँ इकाइनोडर्माटा अन्तर्गत पर्छ, इकाइनोडर्माटा अन्तर्गत पर्छ। त्यसपछि शरीर, टाउको, छाती र पेट, body is divided into head, thorax and abdomen, यो चाहिँ आर्थ्रोपोडासँग रिलेटेड हुन्छ। यिनीहरू ओसिलो माटो र पानीमा पाइन्छन्। They are found in moist soil and water. यीमध्ये सबभन्दा मिल्ने बेस्ट अप्सन भनेको यो चाहिँ शरीर टाउको, भिसरल मास, मांसपेशीयुक्त खुट्टा र मेन्टलमा विभाजित हुन्छ भन्ने हो। करेक्ट अप्सन I भयो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नम्बर सीमा, श्यामले एउटा पोखरीमा दुईवटा मेरुदण्ड नभएका इन्भर्टिब्रेट्स भनेको है दुईटा जीवहरू पी र क्यू देखे। उनले पीलाई पहिलो बहुकोशीय जनावर, फर्स्ट मल्टिसेलुलर, र क्यूलाई पहिलो तन्तु विकास भएको जनावर भनी पत्ता लगाए। यी विशेषता अध्ययन गर्दा उक्त जनावर सम्बन्धी तलको कुन कथन मेल खान्छ भनेको छ। Shyam saw two invertebrates P and Q in a pond. He found that first is P is the first multicellular हो। यो तपाईँलाई थाहा हुनु पऱ्यो, P is the first multicellular. ल भन्नुहोस्, फर्स्ट मल्टिसेलुलर भनेको कुन हो? पोरिफेरा हो। And Q is the first tissue graded animal हो, यो जानु पऱ्यो। फर्स्ट टिस्यु ग्रेडेड एनिमल भनेको कुन हो? सिलेन्ट्रेटा हो। By studying this characteristics of animal, which of the following statement is match भनेको छ। अब हामीलाई थाहा छ, जनावर पी डिप्लोब्लास्टिक हो र जनावर क्यू ट्रिप्लोब्लास्टिक भनेको टु लेयर अफ मेम्ब्रेन र थ्री लेयर अफ मेम्ब्रेन भन्ने कुरा छ। डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक भनेको टु लेयर र थ्री लेयर अफ मेम्ब्रेन भन्ने कुरा हो। हामीलाई थाहा भइसक्यो के हो भने पी भनेको चाहिँ पोरिफेरा हो, फर्स्ट मल्टिसेलुलर भनेको पोरिफेरा, क्यू भनेको फर्स्ट टिस्यु ग्रेड एनिमल भनेको सिलेन्ट्रेटा। पीको शरीरमा छिद्र हुन्छ, मिल्यो है। क्यूको शरीर खोक्रो हुन्छ। Porifera, they have small pores in their body, main character हो। अनि क्यू बियर सिलेन्ट्रोन भनेको शरीर खोक्रो हुन्छ भनेपछि अप्सन त आइसक्यो यहाँनिर। पी र क्यू दुवैको शरीर डिप्लोब्लास्टिक हुँदैन, दुइटै डिप्लोब्लास्टिक अर्गानिजमहरू हुन् है। पी र क्यू दुवैको शरीरमा टेन्टाकल्स हुन्छन्, यो चाहिँ हुँदैनन्, यो पनि हुँदैनन्, यो पनि हुँदैनन्। यो दुईवटा के हुन् नि? दुइटै डिप्लोब्लास्टिक हुन्, यो पनि मिलेन। भनेपछि पीको शरीरमा पोरिफेरा हो। यो पोइन्ट तपाईँहरूले नोट गर्नुहोला। फर्स्ट मल्टिसेलुलर अर्गानिजम भनेको एनिमल भनेको पोरिफेरा, पहिलो बहुकोशीय जीव, र फर्स्ट टिस्यु ग्रेडेड एनिमल भनेको चाहिँ यो सिलेन्ट्रेटा। यसैले यसको करेक्ट अप्सन भनेको। त्यस्तै गरी क्वेसन नम्बर डीमा सोधिएको क्वेसन यस प्रकार रहेको छ, बोजोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ? Which part of Calamus is use for medicinal purpose भन्ने छ। राइजोम, पात, लिफ, फल, फ्रुट्स र फ्लावर, फुल भनेको छ। यो मध्ये तपाईँहरूलाई पक्कै पनि थाहा छ, राइजोम, यो बोजोको चाहिँ राइजोम प्रयोग गरिन्छ। पक्कै पनि खोकी लाग्दाखेरि, घाँटीमा पेन हुँदाखेरि तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ होला। यसको चाहिँ करेक्ट एन्सर राइजोम। त्यस्तै यी नम्बरमा प्रश्न रहेको छ, पृथ्वीको पिण्ड 6 इन्टु 10को पावर 24 केजी छ र पृथ्वीको केन्द्रबाट 12,000 किलोमिटर दूरीमा 20 केजी पिण्ड भएको वस्तुको तौल कति हुन्छ भनेको छ। What will be the weight of body of mass 20 kg at distance 12,000 kilometer from center of the earth of mass 6 into 10को power 24 kg भनेको छ। यो चाहिँ चारवटा अप्सन दिएको छ। यसमा चाहिँ हामीले हिसाब गरेर हेर्नुपर्ने हुन्छ। जस्तै वेट निकाल्ने फर्मुला मैले यहाँ चाहिँ डाइरेक्ट गरेको छु, G capital M small m upon D square भयो। क्यापिटल जी भनेको universal gravitational constant 6.67 into 10को power -11 यसको भ्यालु भयो र क्यापिटल एम भनेको mass of the earth 6 into 10को power 24 KG भनेर हामीलाई क्वेसनमा दिएको छ। स्मल एम भनेको मास अफ बडी 20 केजी भनेर दिएको छ यहाँनिर र डिस्टेन्स कति छ? 12,000 किलोमिटर छ। यो किलोमिटरलाई हामीले के गर्नुपर्ने छ? 12,000लाई, किलोमिटरलाई हामीले चाहिँ मिटरमा चेन्ज गर्नुपर्ने छ। इन्टु 1,000ले मल्टिप्लाई गरेपछि मिटरमा जान्छ बल्ल। त्यसले गर्दाखेरि 1 2 भयो, यता 1 2 3 4 5 6, 1 2 1 2 3 4 5 6 यो भयो। यसलाई डिभाइड गर्दाखेरि यसको एन्सर आयो 55.58 न्युटन भन्ने छ। तर यहाँनिर अप्सन ठ्याक्कै छैन, त्यसैले गर्दा 55 न्युटन नै हामीले चाहिँ यसलाई करेक्ट एन्सर मानेर, नजिककोलाई करेक्ट एन्सर मानेर अप्सन थर्ड आईलाई टिक लगाउँछौँ। त्यस्तै गरी एफ नम्बरको प्रश्न रहेको छ, समुद्रबाट गइरहेको जहाज नदीमा आइपुग्दा धेरै पानी विस्थापित गर्छ किन? A ship going from sea to river has to displace more water, why? एक नम्बरमा छ ऊर्ध्वचाप परिवर्तन हुनाले, चेन्ज the buoyancy force, ऊर्ध्वचाप कम हुनाले, समान ऊर्ध्वचाप बनाइराख्नाले, maintain the same buoyancy force, र ऊर्ध्वचाप बढी हुनाले भनेको छ। अब यो चाहिँ अप्सन सेकेन्ड आयो भयो, ऊर्ध्वचाप कम हुन्छ, किनभने अपथ्रस्ट निकाल्ने formula upthrust is equal to V into D into G भन्ने फर्मुला छ, भिडिजी भन्ने सूत्र छ। र अपथ्रस्ट केमा भर पर्छ? डेन्सिटी अफ वाटरमा भर पर्छ। अब जहाज पानीमा नदीमा आयो, नदीको पानीको डेन्सिटी कम हुन्छ, डेन्सिटी कम भएपछि त्यसले दिने ऊर्ध्वचाप पनि कम हुन्छ। त्यसैले गर्दा उसले चाहिँ के गर्नुपर्छ, आफ्नो तौल बराबरको तरल विस्थापित गर्नको लागि धेरै पानी चाहिँ विस्थापित गर्ने गर्छ। ऊर्ध्वचाप कम हुनाले धेरै पानी विस्थापित गर्नु परेको भन्ने कुरा तपाईँहरूले बुझ्न पर्ने भयो। त्यस्तै गरी यहाँनिर जीमा क्वेसन छ, दिएको चित्र अध्ययन गरी, यहाँ चित्र आएको छ अगाडि, ए र सी पहिचान गर्नुहोस् भनेको छ। यो चाहिँ डिस्पर्सन अफ लाइट सँग रिलेटेड प्रश्न हो, पक्कै पनि विद्यार्थी भाइ बहिनीलाई थाहा छ। प्याटर्न के हुन्छ अरे, भिभोर भन्ने बिर्सिनु भएको छैन होला, भिआइबिजिवाइओआर भिभोर भन्ने प्याटर्न हुन्छ, भिआइबिजिवाइओआर भनेपछि ओ र आर भिभोर भन्ने यो प्याटर्न सम्झिनु पर्यो तपाईँहरूले। माथि ए भनेको के भयो भने रेड भयो र सी भनेको के भयो ल भन्नुहोस् त, भाइलेट भयो। यो कतापट्टि छ, ए रेड सी भाइलेट भनेको चाहिँ अप्सन आइबीमा छ, त्यसैले आइबी नम्बरको अप्सन करेक्ट भयो। यो चाहिँ डिस्पर्सन अफ लाइट, प्रकाशको चाहिँ विच्छेदनसँग सम्बन्धित प्रश्न चाहिँ रहेको छ। त्यस्तै हब्बलको स्थिराङ्क एचको मान कति हुन्छ भनेको छ। What is the value of Hubble's constant? यो त तपाईँलाई थाहा छ, 80 kilometer per second per mega parsec, 83 kilometer per second per mega parsec, 70 kilometer per second per mega parsecs र 73 किलोमिटर, पक्कै पनि तपाईँहरूलाई थाहा छ यो छ, 73 kilometer per second per mega parsec भन्ने चाहिँ यो हबल्स कन्स्ट्यान्ट हो। V is equal to HD भन्ने फर्मुला छ, जहाँ एच भनेको हबल्स कन्स्ट्यान्ट हो। यो एचको भ्यालु कति हो, 73 kilometer per second per mega parsec भन्नेवाला चाहिँ तपाईँहरूलाई थाहै छ। त्यस्तै म अर्को प्रश्नमा अगाडि बढ्न चाहेँ। यदि यक्स एउटा धातु हो भने तलको प्रतिक्रियामा यक्सको संयोजकता कति हो भन्ने कुरा छ। अब हेर्नुहोस् यहाँनिर यक्स सिएल टू भनेको छ, सिएल भनेको क्लोरिन हो, क्लोरिन भनेको 17 नम्बरको हो, 17 नम्बरको हो, 17 भनेको 2, पहिलो सेलमा दुईटा, त्यसपछि 8 10 र बाँकी रह्यो 7 भनेपछि सिएलमा क्लोरिनको भ्यालेन्सी कति भयो, यसको बाहिर 7 छ, बाहिर कति भन्नुपर्छ 8, एउटा माग्न पर्यो, यसको भ्यालेन्सी 1 भयो। भनेपछि यक्स सिएल टू कसरी बनाएको छ त नि भन्दाखेरि यक्स सिएल टू यहाँ छ यो 2 भनेपछि यसको भ्यालेन्सी 1 भएपछि यो 2 कहाँबाट आएको नि, यक्सको भ्यालेन्सी हो, यक्सको भ्यालेन्सी कति भयो 2 भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ। यो यक्सको भ्यालेन्सी कति हो 2 हो अथवा सेकेन्ड I number भयो। सिएल टू भनेको हुनाले यो 2 कहाँबाट जान्छ, क्रिस क्रस गर्दाखेरि यहाँबाट यक्सको टाउकोबाट जान्छ भन्ने थाहा हुनु पर्यो। यक्सको भ्यालेन्सी 2 भयो। त्यस्तै गरी जे नम्बर, यो अघि पनि आयो, यो क्वेसन ठ्याक्कै यही क्वेसन थियो। कार्बनिक पदार्थहरू जस्तै खेर गएका खाद्य पदार्थ, मानिस र जनावरको मलमूत्र, फोहोर आदि जल प्रदूषणका मुख्य स्रोतहरू हुन्। पानीमा हुने अत्यधिक कार्बनिक पदार्थहरूको जलीय जीवनहरूलाई हानि पुर्याउने कारण तलमध्ये कुन हो भनेको छ। Organic matter is considered as a major source of water pollution cause by wastage of food, animal and human excreta, garbage etcetera. Which of the following is a threat to aquatic life due to excess of organic matter in water भनेको छ। यसको त अघि पनि आइसक्यो, ठाउँको अभाव हुने कुरा भएन। और सूक्ष्म जीवहरूले कुहिने कार्बनिक पदार्थबाट अक्सिजन उपभोग गर्ने भएकोले अक्सिजन उपभोग गर्न गाह्रो हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ भनेर यसको अप्सन चाहिँ सेकेन्ड I, जुन अघिल्लो मोडल सेट टूमा पनि अथवा बीमा पनि आइसकेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा मैले एसईई परीक्षा 2080 को पूर्व सन्ध्यामा राष्ट्रिय परीक्षा बोर्डबाट तीनटा नमुना प्रश्नहरू विज्ञान तथा प्रविधि विषयसँग सम्बन्धित रहेर प्रकाशित भएका थिए। तिनै तीनटा सेटसँग सम्बन्धित रहेर ग्रुप ए मल्टिपल चोइस क्वेसनहरू आज डिस्कस गरेँ। पक्कै पनि आजको भिडियो विद्यार्थी भाइ बहिनीहरूका लागि फाइदा हुने नै छ र छिट्टै नै एसईई 2080 मा विभिन्न प्रदेशहरूमा सोधिएका मल्टिपल चोइस क्वेसनहरूको एकमुष्ट सोलुसन म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। धन्यवाद।